आज मन्त्री परिषदको 2083 साउन 6 गते बसेको बैठकको मुख्य निर्णयहरू पढेर सुनाउँछु। सर्वप्रथम कानुन मन्त्रालयबाट छ। विशेष अदालतको अध्यक्ष पदमा उच्च अदालत तुलसीपुरका माननीय न्यायाधीश श्री वासुदेव आचार्यलाई तोक्ने। त्यसैगरी श्रम अदालतको अध्यक्ष पदमा उच्च अदालत सुर्खेतका माननीय न्यायाधीश श्री दिपेन्द्र अधिकारीलाई तोक्ने। अर्को भूमिबाट छ। गुठी संस्थानको प्रशासक पदमा श्री शैलेन्द्र राजकुँवरलाई नियुक्ति गर्ने। अर्को संस्कृति पर्यटन तथा नागरिक उड्डयनबाट छ। 2085 साल भदौ मसान्तसम्मको लागि पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने अन्तर्राष्ट्रिय नियमित हवाई उडानमा पार्किङ, ल्यान्डिङ तथा नेभिगेसन शुल्क पूर्ण रूपमा छुट दिन र ग्राउन्ड ह्यान्डलिङ शुल्कमा 50% छुट दिन स्वीकृति गर्ने। 5 नम्बरमा अनुचित लेनदेन मिटर ब्याजबाट प्रभावित नागरिकको माग सम्बोधन गर्ने सम्बन्धमा गठित समिति र मिटर ब्याजबाट विरुद्ध किसान मजदुर आन्दोलनका प्रतिनिधिबीच मिति 2083 4/1मा भएको सम्झौता अनुमोदन गर्ने। सम्झौतामा उल्लेख भए बमोजिम मिटर ब्याजसँग सम्बन्धित फर्जी लिखतहरू आजकै मितिबाट अवैध घोषणा गर्ने। गणेश नेपालीको आत्मदाह घटनाको सम्बन्धमा सत्य तथ्य पत्ता लगाउन उच्च अदालतका पूर्व न्यायाधीश श्री केशव प्रसाद बास्तोलाका अध्यक्षतामा न्यायिक समिति गठन गर्ने। र अन्त्यमा आर्थिक ऐन 2083 को दफा 18 को उपदफा 1 बमोजिम शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क पूर्ण रूपमा छुट दिने भन्ने आजका यही मुख्य निर्णयहरू रहेका छन्।
मन्त्रीजी, एउटा प्रश्न सोधिहालेँ। तपाईँहरू यो मिटर ब्याजको विषयमा चाहिँ 10% भन्दा बढी ल्याउन नपाउने साहु महाजनले भनेर चाहिँ निर्णय भएको छ होइन? साहु महाजन पनि फेरि आन्दोलनमा आए, हामी पनि पीडित भयौँ भनेर। अब यदि उहाँहरूले ब्याज नलाउनु पर्ने स्थिति अवस्थामा त गरिब, विपन्न र आर्थिक रूपमा कमजोर भएको मान्छेले यो समाजमा कसरी उहाँहरूले घर व्यवहार चलाउनु होला मन्त्रीजी?
यो अगाडि भएको सम्झौताहरू अनुमोदन गर्ने विषय हो। भएको सम्झौताहरू भइसकेको छ। सरकार र आन्दोलन गरेको पक्षमा जुन समझदारी भएको थियो त्यो अनुमोदन गर्ने विषय हो। यसमा थप अरू केही पनि छैन, अगाडिको विषय मात्र। हुन्छ
सरकारले 3% क्षमता कर हटायो भनेर भन्नुभयो प्रधानमन्त्रीज्यूले, तर आज हस्पिटलहरूले धेरैले लिइरहेका छन्।
हो।
त्यसबारे सरकारले कसरी अध्ययन गरिरहेको छ?
आज मन्त्री परिषदको औपचारिक रूपमा आजबाट घोषणा भएको हुनाले हिजोसम्म अनौपचारिक रूपमा प्रधानमन्त्रीज्यूले हटाउने भनेर सबैजनालाई सूचना मात्र दिनुभएको थियो। आजबाट मन्त्री परिषदमा औपचारिक रूपमा यो निर्णय भइसकेपछि आजबाट कुनै पनि अस्पतालले अथवा विद्यालयले 3% शुल्क लिन मिल्दैन। हस्, धन्यवाद।
If you like my video, please like, share and subscribe. Thank you so much.